जय मसीह, जय मसीह। परमेश्वरलाई हामीले हृदयदेखि नै धन्यवाद दिनुपर्छ। परमेश्वरले हाम्रा लागि कति राम्रो सृष्टि गरिदिनु भएको छ, हो कि होइन? तिमीहरू कहाँ जान लागेका थियौ? यदि तिमीहरूसित फुर्सद छ भने म तिमीहरूलाई परमेश्वरले सृष्टि गरेको बारेमा अझै बताउँछु। आऊ मसँग। ल।
सफलताको जीवन जिउन कठिन हुन्छ, सङ्घर्षको यात्रा एक दिन सफल बन्छ।
हुन त बाहुन बिग्रिए पास्टर बन्छ भन्छन्, तपाईँहरू पनि त्यस्तै हो कि क्या हो? तपाईँहरूले स्वतन्त्रताको अभ्यास, धार्मिक सहिष्णुता र एकताको रूपमा यो अभिनय गर्नुभयो होला, तर यसले त तपाईँहरूप्रति विरोध र आक्षेप लागिरहेको छ नि।
केही दिन अगाडि मैले दुईटा क्रिस्चियन गीत खेलेको थिएँ। अब हाम्रा अग्रजहरूले भन्नुहुन्थ्यो कि कलाकार बन्न चाहन्छौ भने तिमीले यो गर्दिन त्यो गर्दिन भनेर भन्नु हुँदैन, जे अगाडि आउँछ त्यसलाई नै प्रसाद सम्झेर हामी अगाडि बढ्नुपर्छ भनेर अग्रजहरूले भन्नुभएको थियो। हाम्रो उद्देश्य मन दुखाउनु पटक्कै थिएन, सिर्फ कलाकारिता गर्ने मात्रै थियो। म एकदमै हृदयदेखि क्षमा चाहन्छु।
मलाई अरूले फोन गरेर के गरे दाइ तपाईँले, के गरेर बाबु, त्यो के एउटा क्रिस्चियन गीत खेलेर हिँड्नु भएको रहेछ। खेल्या हो बाबु, खेल्या हो। हेऱ्यौ भने हेरे त छैन तपाईँलाई त त्यहाँ सामाजिक सञ्जालमा त्यो क्रिस्चियन धर्मको प्रचार गरे भनेर गाली गरिरहेछन् हो र। अनि गर्न देऊ बाबु, गर्न देऊ, अब के गर्ने त भने।
कलाकार सुरेन्द्र पण्डित जसलाई दारीबा भनेर चिनिन्छ र कलाकार रामचन्द्र अधिकारी जसलाई गोक्ते काजीबा भनेर चिनिन्छ, यी दुई कलाकारले आजभन्दा केही दिन अगाडि एउटा गोस्पल म्युजिक भिडियोमा काम गरेका थिए अथवा साधारण भाषामा भन्नुपर्दा एउटा क्रिस्चियन म्युजिक भिडियोमा अभिनय गरेका थिए।
जय मसीह है एल्डर बा।
जय मसीह, जय मसीह। जाउँ त अब,
जाऊ एल्डर बा अगाडि, म पछाडि।
ल।
हुन त दारीबा र गोक्ते काजीबाले क्रिस्चियन म्युजिक भिडियो मात्र नभएर अन्य धर्मको म्युजिक भिडियोमा काम गरिसकेका छन्। वास्तविकतामा भनौँ भने कुनै पनि कलाकारहरूले कुनै पनि जुन पनि चरित्रमा निर्वाह गर्न सक्छन्, तर दारीबा र गोक्ते काजीलाई भने एउटा क्रिस्चियन म्युजिक भिडियोमा अभिनय गर्दा किन आलोचना गरियो, किन गाली गलौज गरियो, किन विवादमा तानियो?
होइन, यी कलाकारहरू के भा व्यावसायिक र व्यक्तिगत लाभका लागि इसाई बन, चर्च आऊ भन्दै अभिनय गर्ने?
हुन त दारीबा र गोक्ते काजीले केही गल्ती नगरे तापनि गाली गलौज खानु पर्यो। अब यो गाली गलौज खाएपछि दारीबालाई चसक्क मनमा लाग्छ। चसक्क मनमा लागेपछि कतै मेरो गल्ती भए कि, कतै मेरो करियरमा धक्का लाग्छ कि भन्ने डरले दारीबा सामाजिक सञ्जालमा आएर माफी मागे। वास्तविकतामा गल्ती भने केही पनि थिएन, उहाँको गल्ती नै थिएन।
हाम्रो उद्देश्य मन दुखाउनु पटक्कै थिएन, सिर्फ कलाकारिता गर्ने मात्रै थियो। म एकदमै हृदयदेखि क्षमा चाहन्छु।
तर गोक्ते काजीबा भने देखाइ पर्नु भएन। तर त्यसको केही दिन पछाडि एउटा पोडकास्टमा देखा पर्नुभयो र त्यो पोडकास्टमा उहाँले भन्नुहुँदै थियो, हामीले गल्ती गरेको छैनौँ, मैले गल्ती गरेको छुइनँ, यदि कसैले गाली गलौज गर्दैछ भने गर्न दिनुहोस्, हामीले के गर्नु सक्छ र अब भनेर उहाँले भन्नुहुन्छ।
त्यो क्रिस्चियन धर्मको प्रचार गरे भनेर गाली गरिरहेछन्, अनि गर्न देऊ बाबु, गर्न देऊ, अब के गर्ने त?
उहाँले भन्नुहुन्छ, म एक सनातन धर्ममा आस्था र विश्वास राख्ने व्यक्ति हो, म इसाई होइन, मैले क्रिस्चियन म्युजिक भिडियोमा अभिनय गरेको मात्र हो। एउटा कलाकारले जहाँ पनि अभिनय गर्ने अधिकार छ र जसले गाली गरिरहेको छ गर्न दिनुहोस् भनेर उहाँले भन्नुहुन्छ। दारीबाले सामाजिक सञ्जालमा आएर माफी मागे तापनि तर गोक्ते काजीबाले भने आलोचना र गाली गलौज गर्ने व्यक्तिहरूलाई सही प्रतिक्रिया दिनुभएको छ। यस विषय लिएर आज हामी कुराकानी गर्नेछौँ। जयमसी तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिममा स्वागत छ। यदि तपाईँले मण्डली टिममा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियाजमा सर्च गर्न चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्न सक्नुहुन्छ। यदि तपाईँले मण्डली टिभीलाई सपोर्ट गर्न चाहनुहुन्छ भने यहाँ दिएको क्युआर कोडमा स्क्यान गरेर सपोर्ट अथवा डोनेसन गर्न सक्नुहुन्छ। हस्त सुरु गरौँ।
के एउटा क्रिस्चियन गीत खेलेर हिँड्नु भएको रहेछ। खेल्या हो बाबु, खेल्या हो। हेऱ्यौ भने हेरे त छैन तपाईँलाई त त्यहाँ सामाजिक सञ्जालमा त्यो क्रिस्चियन धर्मको प्रचार गरे भनेर गाली गरिरहेछन्। अहिले आएर एउटा कुराबाट चाहिँ अलिकति चसक्क भएको छ। यत्रो वर्ष यो यात्रामा निरन्तर लागेको छु। एउटा गीत अब म्युजिक भिडियो धेरै गरियो,
हजुर।
कतै भजन पनि गरियो हजुरको होइन, देवीको भजन गरियो, महादेवको भजन गरियो, हनुमानजीको भजन म्युजिक भिडियोहरू गरियो।
गोक्ते काजीबाले क्रिस्चियन म्युजिक भिडियोमा मात्र अभिनय नगरेर अन्य धर्मको म्युजिक भिडियोमा अघि नै अभिनय गरिसकेका छन्। कहिले देवीको भजनमा अभिनय गरेका छन् भने कहिले महादेवको भजनमा अलरेडी अभिनय गरिसकेका छन्। यो सत्य कुरा हो।
एउटा क्रिस्चियन गीत रहेछ, त्यो गीत छ है बा, तपाईँ र दारीबाले गर्नु पर्यो
दारीबार तपाईँ
भनेर भन्नुभयो। हुन्छ भने, अनि पैसा चाहिँ थोरै छ है बा भने, थोरै भनेर अब यहाँ घरमै गाली गर्ने गरी नगर्नुहोस् न, कति गरिदिनु तपाईँहरूको लागि। होइन भा, त्यस्तो पनि हुँदैन, तपाईँको दिनभरि चाहिँ लाग्छ भने अब भनेर गइयो, गीत गरियो, सिद्धियो, फर्केर आइयो, गीत प्रसारण भयो।
दारीबा र गोक्ते काजीबा एक राष्ट्रिय र अग्रज कलाकार हुन्। यहाँहरूको अभिनय फरक र राम्रो छ। त्यसै कारणले गर्दा इसाईहरूले पनि एक गोस्पल म्युजिक भिडियोमा काम गर्नुको निम्ति यी दुई व्यक्तिहरूलाई अनुरोध गरेका थिए र यी दुईजना व्यक्ति, दुईजना कलाकारहरू यो गोस्पल म्युजिक भिडियोमा राजी भएका थिए। दारीबा र गोक्ते काजीबाको म्युजिक भिडियो प्रसारण भएपछि सामाजिक सञ्जालमा गाली गलजहरू बर्सन थाल्छ। त्यसपछि दारीबा र गोक्ते काजीबा आलोचना र विवादमा तानिन्छ। अब यो विवाद बढ्दै गएपछि गोक्ते काजीबाले रियलाइज गर्नुहुन्छ, उहाँले आफूले नै गल्ती नगरेको अनुभव गर्नुहुन्छ र भन्नुहुन्छ, मैले गल्ती त गरेको छुइनँ, अब जसले गाली गलज गर्दैछ भने गर्न दिनुहोस्, मैले भन्नुपर्ने कुरा केही छैन, म केही गर्नु सक्दिनँ भनेर उहाँले भन्नुहुन्छ।
मलाई अरूले फोन गरेर के गरे दाइ तपाईँले, के गरेन बाबु, त्यो के एउटा क्रिस्चियन गीत खेलेर हिँड्नु भएको रहेछ। खेल्या हो बाबु, खेल्या हो, हेऱ्यौ भने हेरे त छैन तपाईँलाई त त्यहाँ सामाजिक सञ्जालमा त्यो क्रिस्चियन धर्मको प्रचार गरे भनेर गाली गरिरहेछन् हो र भने, अनि गर्न देऊ बाबु, गर्न देऊ, अब के गर्ने त भने, कहाँबाट धर्म प्रचार गर्नु हामीले
एक कलाकारले जहाँ पनि अभिनय गर्न सक्छ। कलाकार भनेको साझा सम्पत्ति हो, कसैको पेवा त होइन। यदि कुनै व्यक्तिले एक कलाकारलाई यो गर त्यो नगर भनेर धम्काउँछ भने त्यो उसको स्वतन्त्रतालाई लुटेको हो। जसरी यहाँ दारीबा र गोक्ते काजीबालाई गालीगलज गरिरहेका छन्, आलोचनामा तानिरहेका छन्, यो सबै के हो? यो सबै एक डेमोक्रेसीको हनन हो।
कलाकारले त जुनै चरित्र पनि निर्वाह गर्छ नि त, पाउनु पर्ने हो।
पाउनु पर्ने हो। के गल्ती गरेको छ त्योभन्दा दारी बालेर मैले गल्ती के गरेको छ? कुनै निर्मातालाई केही शब्द बोलेको छ कि आजको दिनसम्म? कुनै सहकर्मी कलाकारलाई केही नराम्रो शब्द आजको दिनसम्म बोलेको छौँ कि हामीले? अथवा दर्शक, भगवान रूपी दर्शकहरूलाई मन दुखाउने काम के चाहिँ गरेका छौँ र हाम्रो मलाई र दारीबालाई त्यो तपाईँहरूले लेखिदिनु भयो भगवान, के सोचेर लेख्नु भएको हो?
हो, दारीबा र गोक्ते काजीबाले यो म्युजिक भिडियोमा अभिनय गरेर कुनै गल्ती गरेका छैनन्, किनभने यो म्युजिक भिडियोमा न त कुनै धर्मलाई होच्याउने काम गरेको छ, न त यो म्युजिक भिडियोमा कुनै धर्मलाई अपमान गर्ने काम गरेको छ। यो म्युजिक भिडियोमा त सत्य घटनाद्वारा आधारित समय छँदै अथवा बेला छँदै परमेश्वरमा विश्वास गर भन्ने एउटा सन्देश मात्र छ। फेरि किन यो विवादमा ल्याउनु पर्यो?
क्रिस्चियन हो र म दारीबा बिहानै उठेर बुढा नीलकण्ठ भगवानको पाउ छुनुहुन्छ, म पशुपतिको छिमेकी हुँ, म भोलेनाथलाई थाहा छ। म हरेक छुट्टी नभएको दिन पशुपति पुगिरहेको हुन्छु, त्यहाँको भट्टलाई थाहा छ, त्यहाँका ती आसेपासे भगवान्का ती श्राद्ध गराउने बाहुनदेखि लिएर पसलेहरूलाई थाहा छ।
के भने होला, अलिकति विचार गरेर भनिदिनुहोस्।
दारीबा र गोक्ते काजीबाले एक क्रिस्चियन म्युजिक भिडियोमा अभिनय गरेका थिए। अब यो क्रिस्चियन म्युजिक भिडियो प्रसारण भएपछि सामाजिक सञ्जालमा गालीगलज आउन थाल्यो। दारीबा र गोक्ते काजीबा इसाईका दलाल हुन् भनेर प्रतिक्रिया आउन थाल्यो। त्यसपछि गोक्ते काजीबाले एक पोडकास्टमा आएर म इसाई होइन, म हिन्दू धर्ममा आस्था राख्ने व्यक्ति हो, म एक क्रिस्चियन म्युजिक भिडियोमा अभिनय गरेको मात्र हो भनेर उहाँले प्रमाणित गर्नुमा बाध्य भयो। तर यो सबै के कारणले गर्दा हो? यो सबै यो विवेक नभएको केही हिन्दू अतिवादीहरूको कारणले गर्दा हो। हस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउन्।